प्रेग्नेन्सी जर्नीको चाहिँ मैले कुनै कुनै क्लिपहरू गराएर राखेको थिएँ कि, अनि सबै क्लिपहरू आज जोड्दैछु होइन। त्यति धेरै एडिट गर्नु त आउँदैन, त्यही पनि सबै मुमेन्टहरू राखौँ न भनेर। यतिखेर चाहिँ मेरो बुढो रुनुभएको थियो क्या, खुसीको आँसु थियो बेबीको। यो चाहिँ मेरो बेबी 7 विक्स हुँदाखेरिको थियो होइन, धड्कन सुन्नलाई। यतिखेर चाहिँ मेरो बेबी 4 मन्थको थियो। यो चाहिँ मेरो एनोमली स्क्यान थियो, मेरो बुढो र म गएको थिएँ। हेर्नु न बेबीले नाक हेर्न लागेको छेकेको छेकै। यतिखेर चाहिँ हाम्रो एनिभर्सरीको दिन थियो। यतिखेर चाहिँ दिदीहरूले बेबी सावर मनाइदिनु भएको थियो। यो चाहिँ मलाई माइतमा सरप्राइज दिनुभएको थियो baby shower. Thank you so much. मेरो फ्यामिलीलाई खुसी थियो, म चाहिँ खुसीले रोएको थिएँ यतिखेर चाहिँ। बाबा आमा होइन, छोराछोरीको खुसी त हो नि सबैलाई। एकदम खुसी थिएँ म चाहिँ होइन। त्यतिखेर चाहिँ हामी चाहिँ बिहान बिहानै यतिखेर चाहिँ मर्निङ वाक जान्थ्यौँ क्या बुढोसँग। अनि मैले चाहिँ अब हुन्छ नि त नर्मल डेलिभरी जस्तो भन्नको लागि सबैलाई होइन। अनि मैले चाहिँ हल्का फिजिकल गर्थेँ बिहान बिहान चाहिँ सधैँ जान्थ्यौँ हामी बुढो र म चाहिँ होइन। त्यतिखेर चाहिँ बुढोको साथ चाहिँ एकदम चाहिँदो रहेछ, बुढो भएको जस्तो चाहिँ नहुँदो रहेछ प्रेग्नेन्सी जर्नीमा। आफ्नो बुढो भएपछि चाहिँ एकदम सजिलो हुँदो रहेछ। आफ्नो बुढो चाहिँ हुनुपर्दो रहेछ साथमा, बुढो भएको जस्तो चाहिँ नहुँदो रहेछ क्या। मलाई चाहिँ बुढो चाहिँ, यो चाहिँ मेरो बुढोको बर्थडे थियो होइन, असारको 1 गते हामी चाहिँ बुढोको बर्थडे सेलिब्रेट गर्न गएको थियौँ। यतिखेर चाहिँ यतिखेर मेरो बेबी पेटमै थिइन्। यो चाहिँ मेरो दही चिउराको प्रोग्रामको भिडियो हो होइन। मेरो खासै ठुलो त गरेन, आफन्त वरपर मात्रै भनेर मनाएको थियो, त्यति ठुलो त थिएन। यतिखेर चाहिँ मेरो छोराको छोरी भन्ने गेस थियो कि मलाई चाहिँ थाहा थिएन होइन। मलाई चाहिँ ठ्याक्कै छोरी परेछ क्या, थाहा पाएको जस्तै नै भयो, छोरी नै जन्मिन्। तर मलाई चाहिँ थाहा थिएन छोरा छ कि छोरी छ भनेर, तर चुज गर्दाखेरि चाहिँ छोरी नै परेछ, ठ्याक्कै मिलेको थियो कि यति मेरो चाहिँ। भिडियो गराउनु चाहिँ त्यति आउँदैन थियो मलाई चाहिँ। आज चाहिँ रहर लाग्यो, सबै मोमेन्टहरू डिलिट भइहाल्छ नि मोबाइलमा भएपछि चाहिँ, अनि त्यही भएर बनाएर राखौँ भन्ने लाग्यो, त्यही भएर हो। कस्तो आएको छ।
म हुनेवाला बेबीको माइजू, I think मलाई भान्जी हुनुहुन्छ जस्तो लाग्छ।
म हुनेवाला बेबीको दिदी, I think मलाई लाग्छ भाइ।
भलै रोएर डिस्टर्ब गर्यो यतिखेर चाहिँ। र कार्टुन मान्छे।
म हुनेवालाको फुपू, I think मलाई लाग्छ भदै।
म हुनेवालाको आन्टी, मलाई लाग्छ मेरो छोरी भन्नाले दिदीको छोरी नै हुन्छ।
यतिखेर चाहिँ दिदीबहिनीहरू भाउजूहरू होइन, सबै
धेरै बोले कि।
म बेबीको फुपू, मलाई लाग्छ बेबी बोय हुन्छ।
दिदीहरू चाहिँ टिकटकमा बिचरा लाज मानेर कस्तो गर्नुहुन्छ, त्यही पनि सबैलाई रहर हुन्छ नि त।
म चाहिँ बेबीको बाबा, मलाई लाग्छ
बुढोले चाहिँ I think confuse अरे,
baby boy, baby girl, something I'm confuse.
म हुनेवाला बेबीको मामु, मलाई लाग्छ छोरी।
तर मलाई चाहिँ थाहा थिएन, तर कस्तो छोरी नै मम्मी छोरी नै भन्ने लागिरहेको थियो कि, छोरी रहर लाग्छ नि त।
चुपके से कोई आएगा,
अनि सानसानो क्लिप टिकटकहरू बनायो होइन,
फिर मेरी नींद चुराएगा, फिर सारी रात जगाएगा। आने वाला है घर में नन्हा सा मेहमान, आसमां से उतरेगा अब इस घर में भी चांद।
यसो सानसानो क्लिपहरू बनाएर भिडियो बनाएको थियो, भाइले बनाइदिनु दिएको थियो होइन।
कान्हा है राधा है क्या मन कहता है, सबके दिलों में वो राज।
सानसानो भिडियो टिकटकहरू बनायो होइन। यसरी नै दही चिउरा प्रोग्राम भयो हाम्रो। तर मेरो चाहिँ असारको 28 गते डेट दिएको थियो, तर बेबी चाहिँ असारको 12 गते नै आउनुभयो होइन। म चाहिँ यतिखेर भित्र नै थिएँ, थाहा थिएन। अनि मेरो बेबी आइन्। 28 गतेको डेट थियो, तर 12 गते नै। ए छोरी बाबा जस्तै गएछ कि नाक चाहिँ होइन। म चाहिँ जन्मिने बित्तिकै मेरो छोरी हो कि छोरा पनि बाबातिर नाक चाहिँ नजाओस् भनेको ठ्याक्कै झन् उल्टो आइदिइरहेको क्या, बाबातिर गएछ हौ नाक पनि। छोरीको त मरेर बाँचिँदो रहेछ यो बेला चाहिँ होइन। छोरी चाहिँ पुलुक पुलुक हेरिरहेको छु। यो चाहिँ हाम्रो छोरीको छैटीको दिन थियो होइन। होइन छोरी चाहिँ बिचारी काठी काठी रोकेको छैन। कस्तो
किन
मेरो पुकुलु। यो चाहिँ हाम्रो 11 दिनपछि न्वारन हो होइन, छोरीको न्वारन थियो। अनि हामीले चाहिँ अब हाम्रो संस्कार रीति रिवाज अनुसार चाहिँ छोरीलाई हामीले बाहिर चाहिँ निकाल्यो होइन।
कसरी भन्न बुले?
बुढापाकाले के के भन्छ आफूलाई त केही नआउने, जसो जसो भन्नुहुन्छ त्यसै त्यसै गरियो सबै।
उचाल उचाल।
पाटी, त्यो पाटी चाहिँ त्यो मुखमा त्यसरी हालेर गराउनु पर्छ अरे क्या। अनि थाहा थिएन।
डुलाएर लिनु फुपूले।
यो छोरीलाई चाहिँ डुलाउनु पर्छ अरे कि बाहिर निकालेपछि फुपूले चाहिँ डुलाएर ल्याउनु भयो छोरीलाई चाहिँ बाहिर उता उता लगेर होइन। अनि यो चाहिँ मेरो फुपूहरू सबै आउनुभएको थियो। अनि नानीको प्रसादको स्वरूप चाहिँ त्यो बनाउँदो रहेछ कि त्यो टाउका ठडाउने भन्छ होइन, कसको चलनमा चाहिँ, हाम्रो मगरहरूको चलनमा चाहिँ यस्तो रहेछ कि भालेको टाउका ठडाउने रे, अनि नानीको शिर सधैँ ठाडो हुन्छ अरे भन्ने त्यो चलन रहेछ क्या। अनि त्यो चाहिँ गराउँदै हुनुहुन्छ क्या। अनि यो के के हो के के हो होइन, हामीलाई थाहा हुन्न बुढापाकाले पहिलेदेखि होइन। हाम्रो त्यही त हो नि, आफ्नो आफ्नो रीतिरिवाज संस्कृति सबै त्यही त हो नि। यस्तो यस्तो थियो अरे क्या। अनि पानी परेर असारको महिना त भयो होइन, बर्खामा बच्चा जन्मेपछि त्यस्तै हो। पानी परेर चाहिँ बाहिर बस्नु थिएन केही, पानी परेर अनि सबैजना भित्र नै बस्यो क्या, अटाइ नअटाइ थियो, पाहुनाहरू धेरै आउनुभएको थियो नि त। अनि त्यही भएर सबैजना चाहिँ भित्र थियो, त्यही भएर धेरै नै त्यो भएको थियो। अनि आमाले उचाल्नु पर्छ अरे कि छोरी, म चाहिँ उता पचक्क बसिरहेको थिएँ नि त, दिदीको छोरीले उचालेको थियो। अनि बनाउँदाखेरि आमाकोले उचाल्नु पर्छ अरे, अनि म चाहिँ पछि आएर छोरीलाई उचालेँ।
भिडियो बनाइदिइरहनु भयो। अन्त ब्याग उचाल्ने त।
के के भन्नुहुन्छ भन्नु चाहिँ हाम्रो फेरि खाम भाषामा, अनि मलाई फेरि खाम भाषा आउँदैन नि त, बुझ्नु चाहिँ सबै बुझ्छु तर खाम भाषा आउँदैन, त्यो जिब्रा नै नलाग्ने कि के के हो त्यही आवाज छैन।
के हो गर्ने?
रमाइलो भयो जेस सबै कुराहरू चाहिँ छोरीको सानो सानो क्लिप भए पनि पछि हेर्लिन् ठुली भएपछि भनेर चाहिँ मैले चाहिँ बनाएको थिएँ।
होइन, के भन्न खोजेको? के अनुहार देखाइदिने भनेको?
त्यति गराउन आउँदैन, भर्खरै हो होइन, जानी नजानी बोलेको छु।
ए, अनुहार देखाएको थियो भनेर। खुट्टा नि त के? खुट्टा नि राखेको के हो?
त्यो चाहिँ सालको पात हो कि, सालको पातमा चाहिँ त्यो सिँगाले यस्तो गुवापेर चाहिँ त्यो यस्तो खुट्टा कुखुराको खुट्टाले यस्तो कोटारेर चाहिँ के गो भन्नु पर्दो रहेछ क्या।
के हो?
त्यो भन्नु पठाउनु भयो, मैले भनेँ आमाले, अनि सबैले भन्नुभयो होइन, मेरो छोरीको लागि नै हो होइन।
मलाई मेरो खुट्टा निदाएपछि मैले जहिले भने अस्ति पनि सोध्नु भएको थियो नि, अहिले पनि सोध्नुभयो। ठ्याक्कै होइन, ठ्याक्कै तपाईँले सोध्नु भएको हुन्छ नि खुट्टा निदाएपछि, अनि मैले उल्टै खुट्टा भनिदिन्छु, अनि सन्चो लगाइहाल्छ तपाईँलाई भन्दासम्म।
मैले चाहिँ बनाउन लाउने, सुरुमा चाहिँ आमाले गर्नुपर्छ अरे नि त, अनि मैले चाहिँ गराउँदै थिएँ कि
दाम बुनिर पुरेर
हाँस्दा हाँस्दा नआएर है नजानेर यस्तो भन्नुहुन्छ भन्ने खोज्छु, जान्दैन जान्दैन, गाह्रो छ।
बुझी सुन त, बुझी ज्यापुङमा गामी सरन्दा गाजा सम्बन्ध भनिर च्यातिर फालेको पछाडि।
त्यो भनिसकेपछि च्यातिर चाहिँ एउटा पछाडि एउटा अगाडि फाल्नु पर्दो रहेछ क्या। सबैको गराउनु पर्दो रहेछ होइन। पछि नानीको बाबा आउनुभयो क्या, अर्जुन पनि आउनुभयो। बहिनीलाई भिडियो गराइदियो भनेको छोरीको मात्रै भयो।
चरङ्गा बुझ्यो ज्यापुङा चरङ्गा बुझ्यो ज्यापुङमा गाजा सम्बन्ध साथीरा पुरे चिट।
सबैले भनिराख्नु भएको छ।
गाह्रो छ मगरसँग बिहा गर्ने।
रमाइलो भएको थियो कि सबैजना आउनुभएको थियो, फुपूहरू सबैजना दिदीहरू सबै आउनुभएको थियो। त्यो गराउँदाखेरि चाहिँ एकदम रमाइलो हुने कि यस्तो।
यस्तो होइन के हो, यस्तो गरेर
यसरी
लामो सकेर राख होला भन्दा खुट्टा मात्र राखेको छ। बुझ्यो ज्यापुङमा भन्न।
बनाएर सकियो। मेरो बाजे हुनुहुन्छ क्या, मेरो माइतको बाजे, बाजेले पनि बनाउँदै हुनुहुन्छ।
यो त 8। यहाँ कति धेरै भिडियो बन्द गरिदिनु।
त्यस्तो
बन्द गरिदिउँ भिडियो नि, गरिदिउँ। ल है त गाइज, के भन्छन् रे योलाई, के भन्छन् रे? आए फेरि। होइन कि त्यो होइन।
बुझी ज्याप्रुङ, बाजी ज्याप्रुङ।
बन्द गरिदिउँ भिडियो नि, गरिदिउँ। ल है त गाइज, के भन्छन् रे योलाई, के भन्छन् रे?
मासु नखाने, पनिर त हुन्छ नि।
पनिर के खान्न?
फलफुल त खान्छ।
यहाँ गर्मीले पसिना आउनु लाग्यो। गाँठीमा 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 पुग्दैन। छैन।